अलिकति हरियो पनि सेलिङ अपर्च्युनिटी चाहिँ मान्छेले खोजिरहेको छ, त्यो चाहिँ हो।
तपाईँले कुनै एक्स कम्पनीको सुन्नु न अरविन्द सर, तपाईँले कुनै एक्स कम्पनीको सेयर चाहिँ आज 500 छ, भोलि 450मा तपाईँले पाउनुहुन्छ, 480मा पाउनुहुन्छ भने तपाईँले आज किन किन्नुहुन्छ? भोलि पर्सि पर्खिनुहुन्छ नि त। हो, अब तपाईँको योभन्दा अगाडि यो 15 मिनटको नियम आउनुभन्दा अगाडि के हुन्छ, ल लास्टमा सर्किट लाग्न सक्छ, ल बढ्न सक्छ अन्तिममा गएर, ल है ल आधी घन्टामा बढ्न सक्छ भन्ने त मान्छेलाई त्रास हुन्थ्यो, सेलिङ एकैचोटि आउँदैन थियो क्या।
ठिक कुरो हो।
मेसेज आइरहेको छ, अर्जुन
बुझ्नुभयो कुरो?
ठिक हो, ठिक हो।
2600को मार्केटमा छिरेको 3000 पुग्दा 30% लस भयो अरे।
अब त्यो इन्द्र सरले लेखिरहनु भएको छ, मैले हेरिरहेको थिएँ। अब 2600को मार्केटमा छिरेर 3000 पुग्दा पनि तपाईँको 30% लस छ भने त अब कस्तो स्टक किन्नुभयो? एउटै स्टकमा भागभरि सबै राख्नुभयो कि एउटै बास्केटमा सबै राख्नुभयो?
यो झापालीजी, तपाईँलाई यो लाइभ मन पर्दैन भने यहाँबाट निस्केर गइहाल्नु है। तपाईँ धेरै यहाँ नबोल्नु आएर। तपाईँलाई यहाँ म इन्ट्रेस्ट छैन भने तपाईँ निस्केर गइहाल्नु यहाँबाट।
Get lost.
तपाईँले यहाँ हाम्रो कथा, हाम्रो कुराकानी सुन्नुको लागि तपाईँको अमूल्य जिन्दगीको अमूल्य समय वेस्ट नगर्नुहोस्, गइहाल्नुहोस्।
हो त नि, हामी त अब एकअर्कामा जाने कुरो अथवा सेयरिङ सिक्न खोजेको त हो नि, होइन र? कसले के जाने छ र यहाँ? अब आफूले भोगेको कुरा सेयर गरे मात्रै त हो नि त, होइन? कसैलाई चित्त बुझ्दैन भने त किन सुन्नु पर्यो र? सुन्नुपर्ने आवश्यक छैन।
मुख छाडेर बसिरहन्छ यार।
अनि त्यो अब त्यस्ता अब के कुरा
यस्तो मुख छाड्न हामीलाई पनि आउँछ नि फेरि।
अनि बोल्नेलाई बोलिरहनु दिनुपर्छ म्याम। अब यस्ताको पछि लागेर के मान्छेलाई कमेन्ट त म हेर्दै हेर्दैन, के लेखा हुन्छ नि त्यो, के लेखा हुन्छ, के लेखा हुन्छ। अब 2600मा किनेको 3000सम्म जाँदाखेरि पनि 30% लस भने जस्तो एउटै स्टकमा सबै लगाउनु भयो अथवा कस्ता स्टक छान्नुभयो भन्ने कुरा पनि त डिपेन्ड होला। कहिलेकाहीँ हुन पनि सक्ला त्यो। होइन, मार्केटमा आएपछि सबैले कमाउँछौँ, यो ट्रेडिङ गरेर सबैले कमाउँछौँ नै भनेर आउने नै पहिलो कुरो ल भुल हो कि। अब कमाउनु त इच्छा सबै कमाउँछ, 3% ट्रेडरले कमाउँछ, 97% ट्रेडरले गुमाउँछ भनेर त दिपेन सरले अथवा हाम्रा अलिकति विज्ञ सरहरूले भनिरहनुहुन्छ भने त्यो ट्रेडिङ आउँदैन भने ट्रेडिङ किन गर्ने कि?
सुन्नु न अरविन्द सर, अरविन्द सर सुन्नु न, अरविन्द सर सुन्नु न, यो अहिलेको यो माहौल कस्तो छ भने, यो अहिलेको माहौल हरेक कुरा ब्याङ्कको ब्याजहरू घटेको हरेक कुरा हेर्दाखेरि तपाईँको यो टाइममा त जस्तै लाटोले पनि कमाउने बेला हो क्या यो त, बुझ्नुभयो नि? ल तपाईँले भन्नुभयो नि अघि सेयरको केही ज्ञानै नभइकन हाम फाल्नुभयो, उहाँहरूले पनि अलिअलि कमाउने बेला हो क्या यो टाइम भनेको त्यस्तो बेला हो। अब जतिखेर बढ्ने जतिखेर माथि जाने, अब चाहिँ पाउलिन लाग्यो भनेपछि अनि त्यसको टुप्पो काट्दैपछि त अनि कहाँ हुन्छ त सर? अनि त्यस पछाडि त बढ्नै सक्दैन नि।
मार्केटको बजारको स्थिति त त्यो जस्तो छैन। केही रुलहरू खुकुलो बनाउँदै त लग्या हो होइन। अब त्यो लिमिट के अरे 25 करोड गरायो, डिभिडेन्ड गरायो होइन।
रविन्द्रजी, रविनजी,
तर बिस्तारै बिस्तारै चाहिँ अब त्यो प्यानिकनेस क्रिएट भएको छ बजारमा। तर भनिन्छ अब यो किन्ने बेच्ने त आफ्नो कुरो भयो होइन। अब जब प्यानिकनेस सुरु हुन्छ त्यहाँनिरबाट चाहिँ बिस्तारै बिस्तारै अलिअलि अलिअलि गरेर किन्दै गएर भोलि हराउँदा फाल्यो भने त्यो पनि फाइदा हुनसक्छ कसैको लागि। कसैले यहीलाई अहिले गुड अपर्च्युनिटीको रूपमा हेर्याउन पनि सक्छ। अब हामीहरूले माथि किन्यौँ कसैले भने अब अहिले चाहिँ हामी प्यानिक भइरहेछौँ। अब उसले कसैले अहिले रेडमा किनिरहेछ, 2 8-10% बढ्यो भने फालिदिन्छ, त्यहाँ प्रफिट हुनसक्छ। बजार त कसैको लागि यही नै अभिशाप भइरहेछ भने यही कुरो कहिले कसैको लागि यही सिचुएसन वरदान भए पनि होला। अब अहिले इन्ट्री गर्न खोज्ने मान्छेको लागि त राम्रो पनि त हुनसक्छ नि। अब त्यो समयले देखाउला होइन। अब यस्तै हुन्छ बजार भन्न त सकिन्न। 5 बजी यो एसके ट्रेडर सर के लेखिरहनु भएको छ? तपाईँलाई यहाँ सुन्नु मन छैन भने लाइभ त्यो गरेर जानु न। बोल्ने मन छ, बोल्न सक्ने क्षमता छ भने अगाडि आएर बोल्नुहोस् यहाँ माथि होइन, स्पेस छ, म तल झरिदिन्छु।
होइन, तपाईँहरू कमेन्ट चाहिँ गर्नु पाउनुहुन्छ कि, तर सकारात्मक, चाहे होस्टलाई होस् चाहे गेस्टमा बसेकोलाई होस्, जे पनि नबोल्नु होला म यहाँ गेस्टमा भएको बेलामा, किनकि उहाँले यो हो, यो के भन्छ, हामीहरूलाई नै छोडेर जानुभएको छ नि त ब्रड, त्यही भएर जे पाए त्यो नबोल्नु होला है।
कमेन्ट लेख्न हामीलाई पनि आउँछ होइन।
कसैको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ नेगेटिभ, त्यसरी अर्काको चम्चे सम्चे के बोलिराख्नुहुन्छ तपाईँहरू? को हो यो कार्की भन्ने? यो को हो यो अहम भन्ने भाइ? माथि आऊ त तिमी एकचोटि मसँग कुरा गर। यो अहम भनेर माथि तानौँ त। किरण सर नमस्कार।
नमस्कार नमस्कार, के भइरहेछ यतातिर?
ठिक छ दाइ, ल हजुर एकछिन बोल्नु, गफ गरौँ मिठो मिठो। हाम्रो दिपु सर बिजी हुनुहुन्छ, खाना खान जानुभएको जस्तो छ।
किरण सर नमस्कार। किरण सर नमस्कार।
दिपेन दाई बोल्नु होइन, दिपेन दाईको डिपी मात्रै हो कि हुनुहुन्छ कि?
हुनुहुन्छ, उहाँ खाना खानुभएको होला हौ सायद, यहाँ खोलेर एकछिन जानुभएको छ हामीलाई छोडेर।
ओके ओके ओके, अब मार्केट घटिरहेछ, सबैलाई तनाव छ, सबै त्यही त हो।
त्यही त, यहाँ मुख छाड्छ यार आएर, अनि मनपरी शब्द बोल्ने होइन नि त यहाँ आएर।
बोल्छन् अलिअलि, अब प्रजातन्त्रमा अलिअलि बोल्छन्,
डेमोक्रेसीमा बोल्छन्, अब अलिअलि उयो गर्नुपर्छ। को ब्लक गर्थ्यो के नाम के हो?
नसुने चाहिँ गरिदिने, नहेरे चाहिँ गरिदिने, नदेखे चाहिँ गरिदिने,
खै के अहम भनेपछि अहिले दिपु आएपछि, दिपु सर आएपछि ब्लक हान्नु लाउनुपर्छ।
सर डेमोक्रेसीमा बोल्ने हो, तर सही कुरा मात्र बोल्ने हो नि त।
इग्नोर हान्ने।
गलत कुरा बोलिसकेपछि त्यसको त अब हामीले त त्यसलाई त उ
होइन, यो मोड साथीहरूसँग अप्सन छ त, म्युट गरिदिने, ब्लक हानिदिने, टेन्सन साफ, किन डिस्टर्ब।
हो। अनि किरण सर के छ? किरण सर, हाम्रो यो मार्केटको उयसमा हजुरले के भन्नुहुन्छ? अहिले के भइरहेको, जहिले पनि उयो सेलिङै आइरहेको छ, के भन्नुहुन्छ सर यसको बारेमा?
ठिक छ त, अब मार्केट त अब बाई अपर्च्युनिटी दिइरहेछ। अब मेन कुरा आइपिओ वारवार्ती आइरहन्, यो प्री आइपिओ आइरहेछ, पैसा त्यतै गएको छ, राइट सेयर सब कम्पनीका राइट सेयर खुल्या छन्, अब पैसा राइटमा गइरहेछ, बढ्नलाई पुँजी नयाँ पुँजी आएको छैन होइन। रिपोर्टहरू सबै राम्रो छ, गभर्नरको पोलिसी राम्रो छ, इन्सुरेन्सले पनि 15%सम्म बाई गर्न पाउने भनेर आएको छ, लोनको पनि अब मौद्रिक नीतिमा पनि लोन लिन पाउने सीमा पनि बढाइदिएको छ। नराम्रो त केही पनि छैन, तर नराम्रो भने पैसा चाहिँ आइपिओ प्री आइपिओ राइटमा गयो कि।
तर के भयो के भयो होइन।
अनि इन्ट्रेस्ट रेट पनि घट्या छ न त सबै राम्रो छ।
अब ब्याङ्कको इन्ट्रेस्ट रेट इतिहासकै सबैभन्दा सस्तो 6%मा दिइरहेछ।
हो त।
अब योभन्दा के चाहिने हो, सबै चिज राम्रो छ, तर त्यही हो आइपिओ चप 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 आइपिओ आएको त्यो पैसा त्यतै ब्लक भयो क्या।
अनि
प्री आइपिओ नाममा पैसा त्यहाँ ब्लक भइरहेछ, नराम्रो केही पनि छैन।
15 मिनटमा सेलिङ के कसरी हेर्नु?
किरण सर हजुरले 15 मिनटलाई कसरी हेर्नु भएको छ?
यस्तो 15 मिनट भन्ने एउटा टेस्टको रूपमा आएको थियो पहिले। जसले मैले त मेरो रुममा पनि त्यही भन्छु, बाहिर पनि भित्र पनि जहाँ पनि मेरो एउटै बोली हुन्छ। खास यो 15 मिनट भनेको दिपेन दाईको लागि सबै जालीहरू के के जाली कहाँको जाली छ नि तिनीहरू मिलेर यो 15 मिनट लास्टमा सर्किट हान्यो भनेर ल्याइएको।
हो सर, हो।
अहिले तिनीहरूलाई गलत पासो भएको छ, अब खोलिदिनु पर्यो भन्दै रोइलो गरे छन्, त्यही हो कुरो।
अब यस्तो छ क्या, त्यो निर्णय गर्ने बेलामा चाहिँ कुनै समिति गठन गर्नु परेन, आफ्नो उसले गर्यो। अब फेरि अहिले हटाउने बेलामा चाहिँ समिति गठन, के गठन, कसो गठन है।
अब यस्तो हो, त्यसै झ्याप्प हटाउन त मिलेन नि, अब हौचुवाको भरमा लगाएको रहेछ भन्ने हुन्छ, समिति गठन गर्ने अनि त्यसलाई 15 मिनटलाई 5 मिनट गराउने अथवा हटाए पनि समितिको सिफारिसमा हटाउने नाटक त हो नि।
हो।
कसैलाई खुच्चिङ बनाउन ल्याएको आफै खुच्चिङमा परेछन्।
हो, सही हो, सही हो।
सबै सबै रैयाको खेल हो क्या, जेनिसम रैयाको खेल।
त्यही त, मैले पनि त्यही त बुझेको थिएँ, हाम्रो सरसँग यस्तै कुरा भइरहेको थियो। यो एउटा दुईटा व्यक्तिले इन्डिभिजुअल व्यक्तिलाई तल लगाउँछु भन्ने कन्सेप्टले आउँदाखेरि होल मार्केटलाई असर पर्यो।
होइन, मार्केट त सबैको, स्टक कसैको हुँदैन होइन, रणनीति पनि सबैको सधैँभरि एउटै हुँदैन। कहिले पनि एउटा व्यक्तिलाई तल पार्छु अप्ठ्यारो पार्छु भनेर मार्केटले त त्यो हेर्दैन नि त,
हो।
घुमिफिरी आफैलाई आउँछ। हुने भए त ठ्याक्क मिति तोकेरै भनेको थिएँ त, 3200 कट्छ नैन मलाई गुरु होइन गोरु भन्नु भनेको थिएँ त होइन। हजार हजार रुपियाँ लिँदै सबै नेपालको सबैभन्दा ठुलो विज्ञ भनेर क्लास चलाउँदै हिँड्ने मान्छेले आखिर विज्ञ को रहेछ त मार्केटमा? विज्ञ त कोही पनि रहेनछ। विज्ञ भने त पैसा मनी पावर रहेछ
हो नि।
होइन। बोलेर विज्ञ छु भनेर झ्याली पिटेर देशमा विदेशमा गएर तालिम दिएर आखिर पुग्दो त रहन्छ मार्केट, तिनीहरूले भनेअनुसार त चल्दो रहन्छ। प्रष्ट भयो नि त विज्ञ भन्ने मार्केटमा छैन भन्ने। विज्ञ भनेको त मनी पावर हो।
अरू के बुझ्यो भने त्यो स्ट्याटस हाल्ने अनि आफ्नो किता सब फाल्ने अनि चल, अनि त्यस पछाडि टाप।
जेसुकै भयो नि उसको विज्ञतामा विज्ञता हामी कस्तो व्यक्तिसँग तालिम लिएका रहेछौँ, कसलाई गुरु मानेका रहेछौँ भन्ने त प्रष्ट भयो नि त।
एकदम।
मार्केट कसरी चल्दो रहेछ,
यो तालिम सालिम भन्दा पनि नि सर, मलाई चाहिँ के जस्तो लाग्छ नि, मार्केटले सबै कुरा आफै सिकाउँछ क्या गर्दै गएपछि।
मार्केट कसरी चल्दो रहेछ, मार्केट भनेको के रहेछ भन्ने त प्रश्न भयो नि त।
एकदम सर, एकदम।
भाषण गरेर, क्लास दिएर, ट्युसनले, कोचिङले, धर्का तानेर मार्केट चल्दो रहेछ भन्ने त प्रष्ट क्लियर भयो नि अब त। अनि अलिअलि यसो पैसा भएको मान्छेहरूलाई, बजार चलाउने मान्छेहरूलाई, बजारमा सधैँ पोजिटिभ हुने मान्छेहरूलाई चाहिँ दुःख दिएछ, झमेला पारेको छ, अनि प्री आइपिओ भनेको छ, आइपिओको बाढी चलाइदिएको छ, अलिकति मार्केट बढ्यो भने एउटा एउटा फन्डा ल्याएको छ होइन, मार्केट बढ्न।
सर, क्रिस्टल क्लियर। सर, अब सर्किट लाग्यो, सर्किट लाग्यो, तल माथि गरायो भनेर नियम ल्याएछ। सर्किट लाग्यो भने त घटेकोमा किन्ने, सर्किट लागेमा बेचे भइहाल्यो नि।
अब मैले मेरो आफ्नो व्यक्तिगत एनालाइसिसमा त अब सबैजना आत्तिएको बेलामा किन्ने हो है, सबैजना हौसिएको बेलामा बेच्ने हो।
हो
मेरो आफ्नो व्यक्तिगत रणनीति त्यही छ।
हो सर, हो।
अनि किन्ने भनेको बजार कसैको लागि आज किनेर भोलि बढ्दिन्न, मजाले किन्ने भनेको कमसेकम पनि 6 महिना 1 वर्षको टार्गेटमा किन्ने हो। बढ्यो भने बेचिदिने हो, बढेन भने पनि कमसेकम 1 वर्षसम्मको टार्गेटमा बाई गर्दै जाने हो होइन। अनि ब्रोकरको पैसाले बाई गर्ने होइन, आफूसँग जति क्यापासिटी छ, जति पुँजी छ, त्यसैले भोलि बजार अझै 100 अङ्क घट्यो भने पनि थेग्न सक्छु भन्ने रणनीतिमा बाई गर्ने हो होइन, स्टप लस गर्ने गरी बाई गर्ने होइन। त्यो भयो भने मार्केटले दिन्छ। यो एकदमै किन्ने चान्स पनि हो। यो अहिले हेऱ्यो भने कस्तो धेरै स्टकहरू होइन एकदमै किन्ने जोनमा पाइरहेछ। मजासँग किन्ने, चुप्प बस्ने, जति पैसा त्यति किन्ने, थोरै पैसा भने थोरै कमाउने, त्यसैमा रमाउने। धेरै ठुलो सपना देखेर एक्सिडेन्ट हुने गरी जानु आवश्यकै छैन। र साथीहरू फलो गरौँ न, फलो गरौँ, यत्रो 700 जना छ। म त आउँदिनँ धेरै, तल बसेर सुनिरहेको हुन्छु सधैँ।
आउनुपर्छ नि सर कहिले काहीँ। आज त मैले पनि सरलाई आउनु भनेर लाइभ आउनु भनेर बोलाएको थिएँ कि।
ए दाइ बोल्नु हुनुहुन्छ,
हाम्रो रबिन भट्ट सरले पनि दुई कुरा के राखिदिनुहुन्छ कि?
ठिक गर्नु हजुर, एकदम ठिक गर्नुभयो। मार्केटमा अब यस्तो सिचुएसन प्यानिक भइरहेको छ है। मलाई पनि दाइ आइडिया हुन्थ्यो यसो अलिअलि कुरा।
अनि मैले दिउँसो नि मेसेज गरेको थिएँ, बिजी छु भन्नुभयो।
नै आउन त आउनु पर्यो, आउनु पर्यो, कुरा राख्नु पर्यो, बोल्नु पर्यो। अब साथीभाइ छन्, फलोवर्सहरू छन्, आफ्ना कुरा राख्ने। अब स्टकै तोकेर भन्नुपर्छ भन्ने छैन होइन।
होइन, गफ गर्ने अब उहाँ सरलाई पनि फ्रेस हुन्छ, हामीलाई पनि फ्रेस हुन्छ होइन। एउटा गफ गर्ने एउटा मिटिङ जस्तो त हो नि।
एकदम हो, हेल्दी डिस्कसन।
अँ त्यही त, त्यही भएर मैले आउनु न भनेको थिएँ, अनि बिजी भइ भए पनि आउनु भएको रहेछ।
अब हाम्रो दिमाग नचल्ला, म्यामहरूको दिमाग चल्छ, राम्रो हो नि। अब हामी त अब उयो पनि सरसँग उयो पनि हुँदैन, हाम्रो त फल पनि हुँदैन, कुरा पनि हुँदैन। ठिक छ, म्यामलाई धन्यवाद। जेनिसा म्याम खतरा हो हाम्रो लागि, उहाँले नै आज गर्दा आउनुभएको साथीहरूले।
के सर कुरो एउटै मेसेज
जेनिसाले जे भन्यो त्यही हुन्छ, मार्केट पनि जेनिसाले जे भन्यो त्यही हुन्छ।
बिचरा म सबै बिग्रिसक्यो त यार, अब के नभन्नु, मेरो कुरा नभन्नु। रमाइलो त्यो सिद्धार्थ भाइलाई बोलाउँ बरु, सिद्धार्थ भाइले हँसाउँछ एकछिन, अनि हाँस्नुपर्छ, अनि सर आइस फेरि गफ गर्नुपर्छ।
सिद्धार्थ भाइ पनि अघि आएको थियो, आइपिओ परेन क्या र गयो क्या र।
होइन, माथि लिनु भन्दै थियो, त्यो भाइ साह्रो हँसाउँछ क्या, एकछिन अनि हाँस्न पाइन्छ नि त।
अब मार्केट हेर्नु कुन बेला फर्किन्छ थाहै हुँदैन, पछि थुक्क यस्तो रेटमा आएको थियो किनेन भने पछि त्यो पनि गराउँछ मार्केटले होइन। त्यो गराउँछ, कुन कुन टाइममा गराउँछ थाहा छैन, गराउँछै गराउँछ है। कति दिनपछि गराउँछ, कति दिनपछि मार्केट फर्किन्छ। अनि यसरी फर्किन्छ नि, जब फर्केपछि पहिला पनि त यहीँ 2700बाट 3000 हुर्र जाँदाखेरि त्यस्तै भएको थियो नि, बिना कारण घटे जस्तो बिना कारण बढिदिन्छ। त्यति बेला पश्चाताप चाहिँ हुन्छ, मैले किन्नु पर्ने रहेछ, कमाउने अवसर चाहिँ गुमाएँ भन्ने पनि गराइदिन्छ, धेरैचोटि गराइदिएको छ। अहिले हामीलाई सबैलाई भएको के हो, 3000 जाँदा हामीले धेरैले बेच्यौँ होइन, ल करेक्सन आयो भनेर हामीले 2900मै किन्यौँ क्या। समस्या त्यही हो धेरैको।
सर अस्ति एकचोटि माथि बढ्न आँटेको थियो, फेरि तल झऱ्यो, खोइ के हो के हो सर, केही भन्नै नसकिने भयो।
अनि मार्केट भनेको त्यही हो नि, मार्केटको परिभाषा जान्नु पर्यो। मार्केट भनेको सजिलै कमाउन नदिने क्षेत्र हो, सबैलाई कमाउन नदिने क्षेत्र हो होइन, किनेपछि किनिरहन मन लाग्ने क्षेत्र हो, थोरै थोरै घट्दा फेरि एकुमुलेसन गराइहाल्ने क्षेत्र हो होइन, खेलाउने पछार्ने क्षेत्र हो।
सबैलाई बराबरी व्यवहार गर्ने क्षेत्र हो होइन।
यति बुझ्नु पर्यो कि।
लछार्ने पछार्ने,
कसैलाई काखा कसैलाई पाखा गर्ने क्षेत्र हो।
धेरै लोभ देखाउने, धेरै लोभ देखाउने, लोभी बनाउने, इमोसन कन्ट्रोल गर्न नसक्ने गराउने होइन, फोमो बाई गराउने क्षेत्र हो।
होइन, मार्केटले त त्यस्तो गर्दैन।
यति कुरा बुझ्यो भने यो क्षेत्र के हो भनेर यसको डिफिनेसन जान्यो भने अब घट्दा इन्जोय लिने हो कि मजाले किन्ने, एकैचोटि बाई नगर्ने, पार्सियल्ली बाई गर्ने। 10 टाइम मैले त बाई भन्छु जहिले पनि 10 टाइम बाई। हामीले एकै टाइम बाई गर्छौँ, हामीसँग 20 लाख छ भने एकै दिन 20 लाखको किनिदिन्छौँ, त्यही हाम्रो गल्ती हुन्छ कि। घट्दै जाँदा यात्रा गर्ने त किन्दै जाने किन्दै जाने बटुल्ने हो कि। सेल गर्दा पनि हामी झप्पै एकैचोटि भ्याइदिन्छौँ, बाई गर्दा पनि एकैचोटि किनिदिन्छौँ, त्यो हाम्रो गल्ती हुन्छ। अब यस्तो घटेको बेला एकुमुलेसन गर्दै गर्दै बिग मनीले के गर्छ, मस्तसँग हामी तर्सिरहेको हुन्छौँ, किनिरहेको हुन्छ कि, तर्सिरहेको हुन्छौँ, हामीले एसएल लाउँछौँ कि, हामीलाई स्टप लस। अब ठ्याक्कै हेर्नु न, सपोर्ट कहाँ छ, 2730मा छ, सपोर्ट मुनि ल्याएर आज बास बसालिदियो नि त मार्केटलाई। अब भोलि हेर्नु आत्तिएर मान्छेले सेल गर्छ, बिग मनीले उठाइदिन्छ, मार्केट उडाइदिन्छ, हामी हेरेको हेरी हुने नि।
हो, हजुरको एकदम कुरा अलिकति राम्रो खालको कुरा गर्नुभयो, एकदम खुसी लाग्यो।
उठाइदिन्छ, अनि अन्तिममा 15 मिनटमा सेलिङ आउँछ अनि फेरि घट्छ, अनि बिग मनी हेरेको।
त्यही नै हो। अब 15 मिनटको फन्डा हट्छ होइन, ब्याङ्कलाई कारोबार गर्न दिन्छ, त्यही एउटा फन्डा आउँछ, मार्केट उडिहाल्छ, हामीसँग कित्ता हुँदैन।
तर कसरी भन्नुभयो सर यो 15 मिनटको फन्डा हट्छ भनेर?
मस्त टिएमएस नखोल्दा पनि हुन्छ कि 2-4 दिन, जब मार्केट घटिरहेको छ भने डेली टिएमएस किन खोल्ने?
मतलब तपाईँलाई
म त 2 दिन भयो तल बाई अर्डर राखिदिन्छु, छोडिदिन्छु। आज पनि मैले सिन्धु र एसएपिटिएल 2% तल बाई राखिदिएँ, छोड्दै आएछ मलाई होइन, म 2% तल राखिदिन्छु, टिएमएस बन्द गरिदिन्छु, हिँडिदिन्छु।
किरण सर हजुरले कसरी भन्न सक्नुहुन्छ भोलि अब बढ्छ, भोलि स्मार्ट मनीले खाइदिन्छ त्यसरी बढाउँछ भनेर कसरी भन्न सक्नुहुन्छ?
भोलि भनेको बिहिबार भोलि भने होइन, भोलि भोलि भनेको कुनै दिन भने के
ए सर कुनै दिन त अब जे पनि हुन सक्छ नि तपाईँको।
हो नि, यो त्यही हो। मार्केटमा ठ्याक्कै भोलि के हुन्छ भनेर त यो संसारको कोही व्यक्तिले भन्न सक्दैन, कोही व्यक्तिले पनि।
सर मतलब सर हजुरले त अब भोलि यो 15 मिनटको नियम हट्छ, मतलब मैले के बुझेँ भने मतलब सरलाई के
भोलि भनेको ठ्याक्क बिहिबारको दिन भोलि भनेको होइन कि कुनै दिन भोलि पर्सि निको पर्सि भने त्यो हट्छ, अथवा त्यो नहट्यो भने ब्याङ्कलाई ब्याङ्क कारोबार गर्न दिन्छ, अथवा केही न केही गुड न्युज ल्याउँछ, एउटा त्यही न्युजलाई टेकेर बजार भर्त गइदिन्छ कि यस्तै कुनै फन्डा आउँछ भन्न खोजेको, यो नै भनेको
मलाई चाहिँ के जस्तो लाग्यो भने हाम्रो किरण सरलाई मतलब केही अब थाहा पाउनु भएको रहेछ यताउता गुप्त सूचना।
होइन। होइन, तपाईँले बुझ्नु भएन, तपाईँले कुरो के बुझ्नु भएन भने कुनै एउटा गुड न्युज आउँछ भन्न खोजेको के
उहाँले भन्न खोज्नु भएको हो 15 मिनटको कुनै दिन हराउन सक्छ, फेरि एउटा गुड न्युज आउँछ मार्केट बढ्छ, फेरि अर्को कुन दिन नराम्रो न्युज आउँछ फेरि घट्छ भन्न खोज्नु भएको होइन सर?
हो। त्यस्तै फन्डाहरू आउँछन् कि बिचबिचमा आइ छैनन् र आइरहने, एउटा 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 फन्डा आउँछ के, त्यो फन्डाले घटाउने बढाउने गर्छ। त्यसमा बिग प्लेयरहरू त पैसा हुन्छ नि, मनी पावर हुन्छ नि, तपाईँ हामी चाहिँ दौडिन्छौँ अनि कहिलेकाहीँ ब्रोकर कोलाटर पायो भनेर ब्रोकरको पैसाले झ्याप्पै किनिदिन्छौँ, हामी थेक्न सक्दैनौँ, आत्तिन्छौँ, हामी धैर्य गर्न सक्दैनौँ, फोमो बाई गर्छौँ, ब्रेकआउटमा बाई गर्छौँ होइन, ब्रेकआउट दियो भन्दै बाई गर्छौँ, ब्रेकआउट दिएर माथि गएको स्टकहरू 20वटा छ भने एउटा मात्रै देख्छु मैले है, सबै गएकै हुन्न। जे होस् हामी चाहिँ बजारको ठ्याक्क उल्टो चलिदिन्छौँ कि बजारलाई हामीले बुझ्न सक्दैनौँ, त्यो अझै क्षमता हाम्रो भइसकेको छैन। त्यो क्षमता केले गर्छ? पावरले। ल दिपेन दाईलाई च्यालेन्ज गरेर भोलि सिन्धु घटाउँछु भनेर पनि कसैले बिट गर्छ भने सक्दैन, बढाउँछु भनेर बिट गर्छ भने पनि सक्दैन। किन? मनी पावर, मार्केट चल्ने मनी पावरले। मैले चाहिँ यति चाहिँ बुझेको छु। कुनै पनि ल दिपेन दाई भएको स्टक अल्ट्रा लो क्याप कसैले बढाउँछु भनेर बिट गरोस् या घटाउँछु भनेर बिट गरोस्, त्यो सक्दैन नि त, सक्छ? कुनै धर्काले पुर्याउँछ, कुनै एनालाइसिसले पुर्याउँछ? पुर्याउँदैन होइन। पैसाको पावर हो कि यो मार्केट भने। मैले बुझेको, म रङ हुन पनि सक्छु, मेरो बुझाइ त्यस्तो लाग्छ।
ठिक हो किरण सर, मार्केटमा आत्तिनु र मात्तिनु हुँदैन होइन। अब आत्तिएर पनि अब सबै आफ्नो हातमा छैन पनि होइन। अब ढिलो चाँडो बढ्छ भन्ने आश गर्ने हो, अब गर्ने के र? अब ट्रेडर इन्भेस्टर भयो, अब इन्भेस्टर लङ टर्म इन्भेस्टमेन्ट होला होइन, त्यस्तै हो चलिरहन्छ मार्केटमा। अब आउला राम्रो राम्रो न्युजहरू आउला होइन।
ट्रेडर इन्भेस्टर इन्भेस्टर कोमा।
पैसाको पावर होइन सर, धेरै फ्याक्टर हुन्छ। हो, फ्याक्टर त धेरै हुन्छ, मेन कुरा पैसा नै हो, फ्याक्टर अरू पनि हुन्छ।
सर यहाँ यो हाम्रो मार्केटमा चाहिँ के देखियो भने नि, एउटाले म मात्र कमाउँछु अर्कोले नकमाओस् भनेर यो भिडन्त जस्तो देखियो क्या। एउटाको हात खुट्टै बाँधिदिने, अर्को उडिराख्ने हो। त्यो भेदभावले गर्दाखेरि चाहिँ अब सबैजना युनिटी भएर चलाएको छ भने मार्केट बढ्थ्यो, मजाले माथि जान्थ्यो। अब एउटाले अर्को खुट्टा तान्ने, अर्कोले कमायो ल यसले यस्तो गरिदियो, यसले यसमा सर्किट लागेछ ल अब यसलाई चाहिँ झार्नुपर्छ, यसले धेरै कमाइसक्यो भनेर आरिस गर्ने, एउटाले अर्को खुट्टा तान्ने हो। त्यो भएर चाहिँ यो हाम्रो मार्केट बिग्रिएको जस्तो लाग्छ।
यो मान्छेलाई मैले ब्लक हानेको थिएँ मेरो एकाउन्टमा, अनि यहाँ आएर बोलेर मुख छाडिरहेको छ कि यसले।
यो लिभिङ भन्ने
अँ, यसलाई मैले ब्लक हानेको थिएँ उता, अनि यहाँ आएर मुख छाडिरहेछ।
के भनेको हो र यो? ए ल ल ल,
अनि यसलाई ब्लक हान्नु, तिमीसँग ब्लक अप्सन छ?
मसँग छैन नि।
अहिले म एकछिनमा सर,
लिभिङलाई डाइङ गरिदिनु न, डाइङ बनाइदिनु त।
अहिले एकछिन सर आएपछि हान लाउनुपर्छ यसलाई। मैले ब्लक हानेको थिएँ नि, यहाँ आएर मुख छाडिरहेको छ कि।
ए त्यही त, ठिक छ, मसँग छैन यार, ब्लक गर्न मैले मिल्दैन, मैले तान्न मात्रै मिल्ने हो। ठिकै छ, अब त्यही हो मार्केटको समसामयिक विषयमा अघि दाइले पनि अलिअलि भनिहाल्नुभयो होइन, हाम्रो सुमित सर अरू गेस्ट आउने साथीहरूले सबैले, अरविन्द सरले त आज पुरै मोटिभेसन हानिदिइहाल्नुभयो, हामीलाई डेन्जर दिनुभयो। ठिक छ, अब यो मार्केट, अब मार्केटमा अब हामी
अनि अरू साथीहरू पनि बोल्नुहुन्छ होला नि, सन्तोष, रबिन, सेयर होल्डर भन्ने साथीहरू बोल्नुहुन्छ भने बोल्नु होला है।
बोल्नुहोस् है सरहरू, बोल्नुहोस्।
अँ किसन बाबु, एकछिन एकछिन, म किसन बाबु, यो किसन बाबु आएछ। किसन बाबु यो ब्लक हान त, यो अहम भन्नेलाई हान एउटा होइन, अनि यो लिभिङ भन्नेलाई हान, यो मुख छाडिरहेको छ यिनीहरूले आएर।
अनि त्यही हो, अब त्यही हो मार्केटमा अब प्यानिक बनाएको सिचुएसन छ होइन। अब ठिक छ, अब
अनि यो झापाली धर्म भन्नेलाई पनि हान त बाबु।
किसन अनि दाइ खोइ आउनुहुन्छ, अघि दाइ आएर सुरुमै गइसक्नुभयो, लाइभ पनि एन्ड गर्ने हो।
किसन बाबु माथि आउनु तिमी।
किसन माथि आऊ त, या तिमी नै हो मोड, अब हामी त छैनौँ ठुलो मोड बिग्रो।
यस्तो कस्तो हाने छाडेको यार।
दाइ अघि आइसक्नुभयो नि भानु सर, अघि आएर कुरा गरिसक्नुभयो, अब खोइ मलाई आउनुहुन्छ जस्तो लागेन।
आउनुहुन्छ होला, खाना खाँदै हुनुहुन्छ होला। हेलो भाइ, ठिक छ ठिक छ।
हजुर हजुर, के छ र?
यहाँ ब्लक अप्सन रहेन रहेछ कि हामीहरूसँग? आमामा मुख छाडेको
किसन
मैले हेरेर
तिम्रो।
म एकछिन मेरो एउटा काम पऱ्यो होइन, म निस्केँ होइन, हजुरहरू लाइभ हेर्दै उयो गर्दै गर्नु है त।
गरेँ फेरि म त भर्खरै हेरेको, म थाहै पाएको थिएन दाइलाई भएको, अनि त्यही भएर।
ए अँ, तिम्रो इक्जाम सक्यो?
अँ, एक्जाम बल्ल बल्ल सकाएँ मैले त।
ए ओके ल ठिक छ। अरू बोल्नुहुन्छ भने अरूलाई पनि बोल्न दिउँ।
ल।